हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई रेणुका राई युट्युब च्यानलमा। आज पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरु। म अर्को भिडियो लिएर आइसकेको छु। पसिनै पसिना छ हौ, यहाँ उकालो निस्किएको म चाहिँ। यहाँबाट निक्लेको। आजको मौसम चाहिँ यस्तो छ। अनि आज चाहिँ मसान्तको दिन, पुस कति 30 गते 2082 साल पुस 30 गतेको दिन। आज चाहिँ हैन, अहिले चाहिँ 12:01 पो बज्न लागिसकेको छ। त्यो गाउँतिर निस्किँदैछु कि सक्रान्ति मनाउन। सक्रान्ति मनाउनु त के त्यस्तै हो साथीहरू होइन। फुपूले रक्सी पार्नु भएर नि चारो लिने हिँडेको क्या, उकालो हिँड्दा हिँड्दा नि वाक्क दिक्क लागिसकेको छ साथीहरू। प्लिज वाक्क नमानिकन हेरिदिनु होला तपाईँहरूले चाहिँ। मलाई चाहिँ उकालो निक्लिनेले वाक्क बनाएको। गाईहरू त्यहाँनिर छ, घाम ताप्दैछ। जाडो जाडो मौसममा मन्द मन्द घाम यस्तो छ। तपाईँहरू देख्न सक्नुहुन्छ, बाटो चाहिँ ठाडै उकालो छ। बिहान चाहिँ म घरै बसेँ। आज चाहिँ मेरो फाइनली छुट्टी हो, जङ्गल जानु नपरेको। तर बेलुका बेलुका भए जान्छु सोथर काट्नु, नभए जान्न। मेरो पानी चाहिँ कस्तो छ साथीहरू? अलिकति थोरै उकालो हिँड्यो भने हाई गर्ने बानी चाहिँ अजिब छ। एकछिन बिसाउँछु साथीहरू है त, मुटु फुट्ला जस्तो हो। म चाहिँ फाइनली डाँडामा निस्केँ। ए यहाँ भुइँसीहरू घाम ताप्दैछन् यहाँ, दिदी भेनाहरूको भुइँसीहरू। ओ my God, मर्गेले मर्गेले हान्छ कि क्या हो? नहान है मलाई। सिमीहरू थोरै फलेको छैन लटरम्मै। आमामामा, घाँसलाई यसरी सुकिजान्छन् र घुमले छोप्नु भएको। एक बारी घाँस लिएर सिमी यसरी बजाए।
बाङ्सो थोङा हेर्मा।
ए मोबाइलसँग बोल्दै आउँदैछु।
ए खाने
यता मासतिर बजु रक्सी पारेका छन् अरे फुपूहरूले। हजुर, कहाँ जानुभयो त दिदी भेनाहरू?
कटोला बुखला भटेमा खिन्ने।
ए रुडिसे वासुमामा उडिसे वा।
आसे पुग्ने चोर्ने मोनीको भटेमा बुढी भयो।
ए
माक्सी बोनी।
ए यहाँ पनि पारे अलिकति गरेर आएको ल, चारो बोक्नुले नै
ए
छक्कै।
त बगैँचा उनी नपेपा चारवटा
चारवटा बज्यो नि दाकुची त ठुल्ठुलो चाहिँ बाबु, त्यति पनि दाकुची
ठन्डाको जिन्छ।
मै बजाइ खै। यस्तो घामै घाम छ, घाम लाग्दैछ। अनि बज्यूले चाहिँ कस्तो एक्लै एक्लै बोल्दै आउँदैछ अनि भन्नुहुँदै थियो, फोनसँग बोलेको मोबाइलसँग बज्यू भनेको। यस्तो छ डाँडा गाउँको हालखबर चाहिँ। एक घर, दुई घर, तिन, चार घर, पाँच घर, छ घर, सात घर, आठ, नौ, 10 घर रहेछ। सबै जम्मा जम्मी 10 घर। यहाँ 3 घर, 4 घर, 5 घर, 6 घर, 7 घर यहाँ, अनि तलतिर 3 घर। यो गाउँमा 10 घर रहेछ। किन कराएको बाख्रा? रक्सी त झन् पाक्दै रहेछ त्यो, बसेकै छ त। यो त मेरो फोनमा भएको गाना पो बज्छ त यहाँ माथि। यो गाना त यो गाउँमा त म बाहेक अरू कसैले सुन्नै सक्दैन त यस्तो खाले गाना त। हेलो, कहाँबाट आएको कान्छी? खै चारो त केराको रहेछ। यो चाहिँ दर पाउको चाहिँ खाप गरी खामा खाप गरी। ए यहाँ रहेछ। ए थुप्रो रहेछ चारो त। ल पचाकुै खुनमा देम थोङमा
लो ngana maili फेरि ngana ठोङमा यान्पा फेरि उडै ताङ यानिया।
अनि नि कुइ।
ओ बाख्रा चाहिँ पचाएको रहेछ तल पन्निन खिन्ने वाङमा पुग्दैन पुग्दैन।
हजुर, चामना पच्चाकुइ भुकडुङ चम्नालो न।
पचा।
आमामा ठोङमा युनपा चिमा परिन।
तल चारो नासाले मलाई।
हजुर नाना, हजुर हुन्छ, सक्रान्ति पो त। पैसा मेन खाने नचाहिँदा रक्सी पारिदिन्छु साथीहरू फुपूले। चारो मेरो चाहिँ चारो यहाँ चाहिँ कट्छ गाग्रीमा, अनि वरिपरि चाहिँ यो साग यो पनि खान्छ, मुलाको साग रहेछ, यो पनि सुँगुरले खान्छ साथीहरू। त्यही भएर अहिलेको साल त हामी त मुला पनि रोपेन, पोहोर त मुला रोपेर थुप्रो खाइएको थियो, अचार सचार सिन्किहालेर अहिले त नरोपेको पनि होइन। खै साथीहरू म झर्नु आँटेको, अब फोन पोल्टामा राख्नुपर्ने हुन्छ। रक्सी अझै पाक्दैछ, आज चाहिँ लिन आउँदैन, भोलि आउँछु। साथीहरू अहिले चाहिँ दिउँसो भन्दा नि 2:30 भइसक्यो, 3 पो बज्न लाग्यो कि क्या हो, 3 बज्न लागेको छ। म चाहिँ अहिले मासु पकाउँदैछु। आज चाहिँ मसान त हो नि त मासु काट्ने दिन। अनि बिहान चाहिँ अरू बेला चाहिँ म मासु पर्खेर भात अबेला खान्थेँ, तर आज मैले बिहानै खाजाहरू खाएको थिएँ, अनि दिउँसो त्यति धेरै मासु पर्खिने अवस्था जस्तो भएन, तैपनि मासु आइहालेपछि त खानु पऱ्यो साथीहरू। हजुर सुँगुरको मासु मैले चाहिँ यो बोसो नहालिकन मासु मासिकन छाला नहाली मासु मासु मात्रै फलमासु फलमासु भिट्दैछु। अरू मासु छ, यो चाहिँ चट्टै अहिले ढिँडोसँग थोरै खाइदिउँ न त भनेर क्या साथीहरू होइन। अनि अलिकति भुटुवा पनि खान्छु, भुटुवा यति भुटुवा भएपछि यति अलिकति झोल लगाएपछि ढिँडोसँग खाने भुटुवा टक्कैसँग। राँगाको मासु पनि मागेको छु साथीहरू, अहिलेसम्म आइपुगेको छैन, कति कहाँ टाढा, अलिक टाढो नै काट्नु हुँदैछ अरे। अनि सुँगुरको मासु अगाडि आयो। खासमा चाहिँ मेरो राँगाको मासु र ढिँडो खाने प्लान हो, सुँगुरको मासु अगाडि आयो नि त, त्यही भएर सुँगुरको मासु खाइदिउँ भयो। बेलुका अब बेलुका यो अलि 3 बज्न लागेको छ, अब ढिँडो सिँडो खाँदा 4 बज्छ, अब त्यहाँदेखि बेलुका खाने कुरा भएन। राँगाको मासु भोलि सङ्क्रान्तिको दिन खाने हो साथीहरू। म चाहिँ ढिँडो खान आँटेको, ढिँडो टक्कैसँग मासु मुला डल्ले खोर्सानी टक्कै ढिँडो खाने है अब।
साथीहरू ढिँडो खाइसक्नु बित्तिकै म चाहिँ फेरि जङ्गल, म चाहिँ के हुन्छ कुनि, मलाई चाहिँ के हुन्छ कुनि, जङ्गलमा गइकन खाएकै पच्दैन जस्तो भइसक्यो। 3 बज्यो, 3:30 हुन लागेछ। सुँगुरहरू हिलै हिलो भयो क्या फेरि, तिनीहरूलाई चाहिँ दिनै पछि सोतर ल्याइदिएर सक्दिनँ म। हिजो अस्तिको दिन देखेको, हिजो नल्याइदिई हिलै बनाएछ, फेरि फेरि हिँडेको, चित्तै बुझेन, मनैले मानेन। घरमा पनि अरू मेरो काम छ, तर सुँगुर सोतर काट्न हिँडेको। ल है त साथीहरू, पेट पनि अटस मटस भइरहेछ, खाएको पनि राम्ररी आन्द्रामा पुगेको छैन होला, तैपनि जानु परिहाल्यो। अहिले एकछिन छुटौँ, एकछिनपछि भेटौँला है। साथीहरू रात परिसकेको छ, 4:30 भइसक्यो। मैले चाहिँ भारी पनि पुऱ्याइसकेँ, तपाईँहरू देख्न सक्नुहुन्छ मेरो भारी चाहिँ भारी लगाइसक्यो। त्यो हाम्रो घर हो, त्यो जानुपर्ने हुन्छ। रात पऱ्यो हेर न, अहिले फेरि डर लाग्नु थाल्छ, घर जानुपर्ने छ। कपाल पनि जाङ्गल र झिङ्गल, कपाल छोप्ने ल्याउन बिर्सेछु। कपालमा त 12 पाथी भरियो नि झोरमोर। गएर हौ। साथीहरू अब म चाहिँ घर जान्छु। अनि मेरो आजको भिडियो चाहिँ साथीहरू यहीँ सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, साथसाथै सब्सक्राइब पनि गरिदिनु होला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।